चिनो लगाएपछि उहाँले खाली गरे हुन्छ, खाली गर्नु भएन भने निर्मम तरिकाले डोजर लगाइन्छ।
पुरै यो जाने भयो अनि उताको चाहिँ आधा जाने भयो।
चिनो लाउनु भनेको सर्नु भनेको हट्नु भनेको त्यो बुझ्नु भयो हुन्छ। अनि तत्कालै हामी भत्काउन काम सुरु गर्छौँ। मेयर साहब आइसकेपछि उहाँले इनिसिएसन लिएर यो चाहिँ तुरन्त चाहिँ नाप्ने भन्ने आदेश भएअनुसार त्यो नाप्न सुरु भएको हो।
नापी नक्सा अथवा कागजमा जे बोल्छ त्यसको लागि तपाईँहरू दाई भाइ आफन्त इष्टमित्र नाता गोत्र भनेर हेर्नुहुन्न त्यसो भए?
त्यो हामीले त भन्ने कुरै भएन कि, त्यही त हामीलाई अप्ठ्यारो चाहिँ त्यही छ कि।
हजुर
दर्शकवृन्द, मेयर बालेन शाहको प्रत्यक्ष निर्देशनमा गौशाला चोककै पक्की घरहरू हटाउने काम सुरु भएको छ। आज महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे आफै फिल्डमा उत्रिएर नापी लिई चिनो लगाएका छन्। चिनो लगाएर आफै हट्ने समय दिएको र अटेर गरे डोजर चल्ने प्रमुख पाण्डे बताउँछन्।
गौशाला चोकदेखि यो पिङ्गला स्थानसम्म, यो बागमतीको उसम्म यो राइट अफ वेको जुन अतिक्रमित घरहरू छन् त्यो अतिक्रमित घरहरू कति पर्छ भनेर चाहिँ हाम्रो प्राविधिक टोलीहरू सबै छ, महानगर, केबिडिए, त्यसपछि नापी लगायतका सबै टिमहरू हुनुहुन्छ।
हजुर
अब यहाँ पोइन्ट लिन अगाडि बढ्दै हुनुहुन्छ। पोइन्ट लिइसकेपछि यो राइट अफ वेमा आरओडब्लूभित्र परेका घरहरू भत्किन्छ। त्यो चिनो लाउने कार्यको लागि चाहिँ हामी यहाँ उपस्थित छौँ।
जस्तो हामी यहाँ पक्की घरहरू पनि देखिरहेका छौँ, यो अनधिकृत भन्न मिल्छ कि के हो खास नाप्दा?
राइट अफ वेभित्र परेका सब अनधिकृत आरओडब्लू भन्छ, त्यो चाहिँ भित्र परेका संरचनाहरू चाहिँ अतिक्रमित हुन्।
हजुर,
त्यो अतिक्रमित चाहिँ भवनहरू नाप्ने कुरा हुन्छ।
आज नाप्ने कुरा हुँदैछ,
नाप्ने क्लियर सकिने बित्तिकै हामी भत्काइदिन्छौँ।
भत्काउनुहुन्छ भनेको यो उद्देश्य यो राइट अफ वे बढाउने
उहाँ त्यो राइट अफ वे पहिलेदेखिको मापदण्ड छ, त्यो अहिले हामीले गरेको होइन, पहिलेदेखि मापदण्ड छ। र हामी चिनो लाउँछौँ। चिनो लगाइसकेपछि उहाँहरूलाई चिनो लाउनु भनेको सर्नु भनेको हट्नु भनेको त्यो बुझ्नुभयो हुन्छ। अनि तत्कालै हामी भत्काउन काम सुरु गर्छौँ।
यो हुँदाखेरि यस अगाडि पनि हामीले 5-6 महिना अगाडि तपाईँहरू आउनुभएको थियो, बिचमा किन रोकियो कि के हो?
त्यतिखेर नापी भएको थिएन, त्यहाँनिर चाहिँ यो काउन्टरहरूको विषय थियो होइन, त्यो अर्कै इस्यु थियो। तर यो नाप्ने भनेर चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको र अहिले वडा कार्यालयमा आफू स्वयं गएर सदस्यज्यूहरू यहीँ साथमै हुनुहुन्छ, बसेर राइट अफ वेभित्र रहेका संरचनाहरू डोजर लाग्छ।
हजुर, अनि वडाध्यक्ष रामजी भण्डारीले त हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, यो अहिले तत्काल हुँदैन हचुवाको भरमा भन्दै हुनुहुन्थ्यो।
होइन, त्यस्तो मलाई चाहिँ थाहा भएन। म आएँ, उहाँसँग कुरा भएँ, तुरुन्तै उहाँले पनि सहमत हुनुभयो।
ए,
त्यसपछि सदस्यहरू पठाउनु भयो, अहिले बल्ल सुरु हुन लाग्यो।
वडाको सहमतिमै हुनुहुन्छ तपाईँहरू त्यसो भए?
यो सहमति असहमति भन्ने विषय नै भएन, आरओडब्लूभित्र बसेको सहमति न असहमति हुने विषय नै होइन जस्तो लाग्छ मलाई।
हो, त्यसको लागि त वडा सदस्य 3 जना यही हुनुहुन्छ फिल्डमा?
उहाँले पठाउनु भएको छ त, यहीँ फिल्डमै हुनुहुन्छ त सदस्यज्यूहरू।
फिल्डमा हुनुहुन्छ। हजुर, भनेको आज नापी भइसकेपछि हप्ता 10 दिनमा तपाईँहरू काम थाल्नुहुन्छ?
छोड्छु। नापी भइसकेपछि नापी र हामीले चिनो लाइन्छौँ अहिले रातो चिनो लगाएपछि उहाँले खाली गरे हुन्छ।
हजुर
खाली गर्नु भएन भने निर्मम तरिकाले डोजर लगाइन्छ। त्यस कारणले गर्दाखेरि 25 मिटर 82 फिटको सेन्टरबाट आउँदाखेरि त अगाडिको फ्रन्ट घर सकिएर पनि अर्को आधा घर देखिने स्थिति। अहिले हामीले चिनो तपाईँले फ्रन्टमा देख्यो, त्यो सिधै क्रस गर्दाखेरि यहाँ ठ्याक्कै देखिन्छ, यहाँ चिनो लाउँदै हुन्छ। यति नै पर्ने भन्दाखेरि त यो त ठुलो ठाउँ देखिन्छ। अब यो चाहिँ सबै नै अब उत्साहित नै हुनुहुन्छ उहाँहरू, आफ्नो घर सुरु गरौँ भन्दै हुन्थ्यो अहिले। पहिला के भयो थाहा छैन, हामी आइसकेपछि अथवा हाम्रो चाहिँ मेयर साहब आइसकेपछि उहाँले इनिसिएसन लिएर यो चाहिँ तुरन्त चाहिँ नाप्ने भन्ने आदेश भएअनुसार त्यो नाप्न सुरु भएको हो।
विशेष गरेर जुन चक्रपथको जुन रिङ रोडले
हजुर
लिएको जग्गाको चाहिँ बाटै नै हुन्छ, अनि त्यस पछाडि मात्रै फुटपाथ हुन्छ नि त।
हजुर हजुर
पहिला त सडक नै चाहियो नि त, रिङ रोड ठुलो बाटोको लागि हो, यो चाहिँ अन्यथा हुन्छ।
हजुर। भनेको यो राइट अफ वेलाई तपाईँहरू कायम गराउँदै हुनुहुन्छ जति छ मापदण्डमा त्यति
मापदण्ड के छ होइन, त्यो मापदण्ड अनुसार जाने हो।
हो।
अहिले चाहिँ हामीले अब सुरुवात गरिराखेका छौँ होइन, अब केन्द्रबाट आउनु भएको छ होइन, सबै अब कागजपत्रहरू डकुमेन्टेसनहरू कानुनी रूपले के छ त्यो हेर्ने हो नि त सबैभन्दा। मैले यहाँ बोलिरहने भन्दा पनि कानुनले के भन्छ, कागजले के भन्छ,
कागजले बोल्छ र हामीले सुनेअनुसार कतिपयले मुआब्जा लिएर बसिरहनु भएको छ भन्ने कुरा छ।
त्यो त छानबिनमा थाहा भइहाल्छ नि। त्यो त अब छानबिन भइसके पछाडि मुआब्जा लिएको नलिएको भन्ने चाहिँ अब त्यो म यकिन भन्न सक्दिनँ।
हो हजुर
कसले लिनु भएको छ, कसले लिनु भएको छैन, पाउनु भएको छ भएको छैन होइन।
हो
हाम्रो नौवटावासी जनताहरू हुनुहुन्छ हाम्रो, तर उहाँहरूलाई त आफूलाई थाहा होला र विशेष गरेर चाहिँ त्यो कागजबाट नै सबै कुराहरू प्रमाणित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हो हो। गौशाला चोकमा हुनुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू नाप्दै?
यो गौशाला मेन चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो कन्जेस्टेड भएको पनि ठाउँ नै यो पोइन्ट नै हो नि त।
हजुर,
त्यो कारणले पहिलो फोकस चाहिँ यो चोकैलै हुन्छ क्या पहिलो फोकस चाहिँ, किन यो त राजधानी हो नि त, हाम्रो मेन स्ट्रिम हो नि त, यो त मेन व्यस्त सडक भएको कारणले यसैलाई नै विशेष पहिलो फोकस चाहिँ यसैलाई हामीले आधार बनाएको चाहिँ छौँ अहिले।
चोकमा हो। हजुर, हो हो हो, फोकस गर्दै हुनुहुन्छ।
हजुर
यो बिचमा तपाईँहरू वडा अध्यक्ष एउटा सदस्य सम्पूर्ण एकमत हुनुहुन्छ हो?
होइन, हाम्रो त अब हामीले यस्तो छ, कानुनी रूपले व्यावहारिक पक्षले हामीले गर्नुपर्ने जनतालाई पनि तपाईँको चाहिँ अन्याय नहुने गरेर होइन, कसैले पनि न्यायसङ्गत ढङ्गले जाने कुराहरूमा जहिले पनि हामी अध्यक्ष लगायत हामी एउटा समिति हाम्रो अब 2 वर्ष पुरा भयो, हाम्रो एकमत नै हो, सधैँ एकमतै हुन्छ।
हामीले
हजुर हजुर
हो, त्यही त हामीले सुनेअनुसार यो त अब पहिले नै हुनुपर्ने काम हो, यो वडा अध्यक्षको भोट ब्याङ्कको क्षेत्र भन्ने आरोप पनि सुन्यौँ क्या जनताहरूले भन्दैछन्। अनि भोट ब्याङ्क जोगाउन चाहिँ गर्न सकेनन् भन्ने आरोप आयो।
होइन,
अहिले त फेरि आउनुभयो फिल्डमा होइन?
त्यस्तो होइन, त्यस्तो हुँदैन। भोट ब्याङ्क भन्ने नि भएन, हामीले सही गरेका छौँ कि गलत गरेका छौँ भन्ने कुरो त सम्पूर्ण वडावासी जनताले पनि बुझ्नुहुन्छ, हेर्नुहुन्छ। त्यो सबै कुराहरू एउटा अनुसन्धानबाट कागजबाट पनि होइन, कानुनले प्रतिपादित गरेको नियमअनुसारबाट पनि त्यो सबै कुराहरू चाहिँ आइहाल्छ नि त।
हो, हजुर।
हजुर
नापी नक्सा अथवा कागजमा जे बोल्छ त्यसको लागि तपाईँहरू दाई भाइ आफन्त इष्टमित्र नाता गोत्र भनेर हेर्नुहुन्न त्यसो भए?
त्यो हामीले त भन्ने कुरै भएन कि, त्यही त हामीलाई अप्ठ्यारो चाहिँ त्यही छ कि अब जे कुराहरू छ होइन, नापी नक्साले जे भन्छ होइन, त्यो अनुसार त हामीले जानै नै पर्छ नि।
हो हो। अहिलेसम्म देखेअनुसार पान पसल उहाँकै छ होइन, अथवा यो जुन बाटो नै थियो?
यो घरभित्रकै त्यो हजुर, पहिला बन्द थियो।
ए हो, पब्लिक बाटो,
यो पब्लिक भनेर चाहिँ यो घरकै घरमुलीले नै खोल्नु भएको उहाँहरूको सहमतिमै, अहिले आएर चाहिँ बन्द गरेको छ। घरमुली यता भित्रै हुनुहुन्छ, सहमतिकै बाटो थियो।
ए सहमतिको बाटो।
अनि यहाँबाट यति भएर बाहिर चिन लगाइदिनु पऱ्यो कि
देखिने ठाउँमा, त्यहाँ चाहिँ पछाडि छिर्ने ठाउँमा
हो र?
यही घर होइन, अघि हामी यही घर हो नि।
कुन चाहिँ सर?
यो घर हानिसकेको छ,
यो घर यो सिँगै जाने हो?
यसको पछाडि चिन्ह लगाइसकेको छ।
ए दर्शक, यो घर पुरै भत्किनेवाला छ।
त्यो घर छ नि, टावर भएको घर छ नि, त्योभन्दा कहाँ जान्छ त्यो सब छ?
टावरको पर्छ पर्दैन? यो यता टावरको यता त यताको बाटो पर्दैन नि त्यो त।
यो कहाँनिर पऱ्यो?
त्यो अघि हामीले सरले देखाएको जुन रेखा छ नि, त्यो रेखादेखि यता पर्दैन, यता मात्रै पर्छ।
ओहो, सिधै यहाँ पोइन्ट, लास्ट पोइन्ट चिन्ह लगाइदियो।
हो, यो लास्ट हो यो। हेलो नि
ए
यहीँ चिन्ह हान्ने।
अङ्कल।
साडी राखेर